गुड मर्निङ सेवा सबैलाई। ल, आज चाहिँ हाम्रो एभरेस्ट रनको लास्ट डे। आजबाट आज हामी काठमाडौँ ब्याक हुन्छौँ। र हिजो हामी बेलुका आइपुग्यौँ यहाँ रिसोर्टमा, फाप्लु घुमेर पनि अलि ढिलो ढिलो भन्दा नि छिटै आएको थियो। जस चिसो चिसो भएर बेलुका खासै गरेन, राति भिडियो बनाउने कुरो भएन अँध्यारोमा। फेरि हिजो लाइन पनि थिएन, आज मात्रै भर्खर लाइन आयो र हिमाल चाहिँ सट्ट खोलेको छ, यस्तो दामी भ्यू खोलेको छ है। र अहिले हामी यहाँ ब्रेकफास्ट पनि गरिसक्यौँ। यहाँ हाम्रो बाइकहरू यहाँ छ। अब सब काम स्टार्ट गर्नुपर्छ, रेडी। र आज चाहिँ हाम्रो यहाँनिर अब अन्तिम दिन हो सोलुमा। आज हामी ब्याक टु काठमाडौँ जान्छौँ। ल, हामी चाहिँ अब यहाँ हाम्रो एभरेस्ट रन टू पनि आजबाट सकियो। हाम्रो ब्यानर यहाँ छ, रेडी। सबैजना ब्रेकफास्ट गर्दै हुनुहुन्छ। ल, यहाँ हाम्रो मालिकहरू गफ गर्दै हुनुहुन्छ आजको मिटिङको लागि। ल, हामी चाहिँ यहीँ बसेको थियौँ। हिमाली रिसोर्ट दामी छ। ल, तपाईँहरू कोही आउनुहुन्छ भने, पताले बस्नुहुन्छ भने यहाँ बस्दिनु होला, राम्रो छ। यहाँ हाम्रो ब्रदरहरू फोटो चाहिँ दामी दामी आउनु पऱ्यो आज। ल ल ल, वान्स मोर, वान्स मोर। ल, चस्मा लगाएर ल, च्याट ल। ल, अब हामी एकछिनमा अब यहाँ ब्रेकफास्ट गऱ्यो, अब एकछिनमा अब सानो प्रोग्राम छ, सकेर अनि हामी ब्याक टु काठमाडौँ जान्छौँ। ओखलढुङ्गा घुम्दै घुम्दै हामी आज फेरि हामी कहाँ गएर खाना खान्छौँ?
घर गएर।
मुलकोटमा गएर खान्छ होइन?
मुलकोट, घर गएर खाउँ।
क्वालिटीमै घर गएर खाने हो। ल, ठिक छ नि त, घर गएर खाउँला नि त। ल,
रिटर्न जर्नी सुरु हुँदैछ। त्योभन्दा पहिला तपाईँहरूको participation, we really appreciate your participation होइन। फ्युचरमा पनि अब कतिजना साथीहरू हिजो हिँडिहाल्यो, कोही अघि बिहानै हिँडिहाल्यो। फ्युचरमा पनि फेरि पनि फेरि भेट्दै गरौँला है। हाम्रो सानो एउटा सर्टिफिकेट अफ पार्टिसिपेसनको डिस्ट्रिब्युसन प्रोग्राम छ। सुरु गरौँ है त। सुजल शाही, सुजल शाही।
सुजल शाही गयो, उसको लगिदियो।
अनि ओके, यो रत्नेश श्रीवास्तव र सुजल शाहीको को एकजनाले लाने कुरा थियो?
हाम्रो सुरेन।
सुरेन्द्र भाइ, ल ल, यो लिइदिनु। अनि लुम्बिनी इनफिल्डर्सको पनि ल।
प्रशान्त।
ल त यता क्यामेरामा हेर्नु है।
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, it's okay, it's okay.
थोरै यता सर्नु न।
अझै यता।
ल, यो क्यामेरामा हेर्नु है फोटोको लागि। रेडी? ल भयो दाइ।
अनि नेक्स्ट छ हाम्रो रोलिङ विङ्सको कोही हुनुहुन्छ यहाँ?
खोइ पासा, खोइ
रोलिङ विङ्सको?
आउँदैछ।
पासा आउँदैछ। ओ पासा,
Rolling Wings Pokhara, thank you so much,
Mustafa, Mustafa.
all the way from Pokhara आइदिनु भयो।
ल यता यो क्यामेरामा हेर्नु है दाइ। दाइ
Was my
प्रशान्त दाइ रेडी?
पासा छिटो।
ल यता क्यामेरा आउनु भयो दाइ। सँग
ओके,
पाउनु है, पाउनु भएको छैन।
भयो। अनि नेक्स्ट हाम्रो स्मार्ट बुलेट,
दाइ बस्नु दाइ, एउटा खिचिहालौँ तपाईँको।
ल उयो ल रोलिङ पासा।
स्मार्ट बुलेटको को हुनुहुन्छ?
पासा जानु
दाइ आउनु
पर्दैन हो।
Smart bullet.
Smart bullet.
Smart बुलेटबाट
छिरामा छिरामा।
ए रोलिङ,
ल यता यो क्यामेरामा हेर्नु है दाइ।
रोलिङ विङ्स।
ल यता रेडी? ल भयो।
Thank you so much, Rolling Wings. Next हाम्रो स्मार्ट बुलेट श्री सुरेन्द्र राई। ल,
ल यता हेर्नु दाइ, रेडी दाइ? ल भयो।
Thank you so much. फेरि पनि भेट नेक्स्ट टाइम भाइलाई एउटा त राइडर हो होइन, नेक्स्ट टाइम भाइलाई अर्को एउटा पोजिसन पनि दिँदैछ, स्ट्यान्डअप कमेडियन। एकदम ह्युमरस, सेन्स अफ ह्युमर एकदम राम्रो छ यो भाइको है। र नेक्स्ट छ हाम्रो लेखिएका, यो एउटा अर्गनाइजेसन हो जहाँबाट हामीलाई हाम्रो क्यामराम्यान, फोटोग्राफीहरू गर्ने टिम उपलब्ध गराइदिनु भएको छ, लेखिएका।
यो तिन पार्सल गर्नुपर्ने।
Thank you so much. अनि प्रभास ठाकुर, हाम्रो प्रभास ठाकुर भाइ।
दाइ, अलिकति यता सर। रेडी? दाइ, यता हेर्नु है। ल भयो।
हाम्रो नेहा मिश्रा, मिस नेहा मिश्रा।
यसमा हेर्नु है, यता हेर्नु है। रेडी?
नेक्स्ट हाम्रो दीपक थापा मगर, दीपक थापा मगर।
ल, यता हेर्नु दाइ। ल।
नेक्स्ट हाम्रो एकदमै स्पेसल मान्छे हुनुहुन्छ श्री दीपक श्रेष्ठ, दिपेश श्रेष्ठ। दिपेश, दिपेश।
ल, दाइ, यता है।
Okay. Subodh Bikram Bhandari.
दाइ, यता हेर्नु है।
सृजलले छोडिसक्यो त काठमाडौँले चाहिँ। ए, काठमाडौँ।
Thank you so much. Thank you so much.
NH04 के भन्नेमा गएको छ।
नेक्स्ट हाम्रो विभु आचार्य।
कस्तो स्विजल भाइ?
यता हेर्नु है दाइ। दाइ, चेकिन भयो दाइ। Ready?
Thank you so much. Once again, the one and only Surendra Rai.
फेरि आयो हेर न।
सबै जिते जस्तै भयो।
रेडी?
Thank you so much, Surendra भाइ। Pradeep Diwali.
सबै मलाई दिने रहेछ, अघि दिनु पर्छ।
अनि यस्तो हो नि त सुरेन, सर्टिफिकेट दुई दुईवटा ल्याएको छ, त्यसको बदलामा त्यो खुकुरी चाहिँ छोडेर जानुपर्छ अरे त।
ल, यता हेर्नु रेडी?
अघि एउटा बाँकी छ आउनु, सबै हामीलाई दिनुहुन्छ भने।
नेक्स्ट हाम्रो निरेश शाही। निरेश शाही चाहिँ हाम्रो टिमको भलिन्टियर पनि हो, हाम्रो टिम मेम्बर पनि हो। Thank you so much, Niresh भाइ।
ल, यता क्यामेरामा हेर्नु, रेडी?
पुरै पुरै रेडी बनाइदिनु, नत्र एउटा छोराको चेक हुन्छ कि भाइको चेक हुन्छ कि आन्टीको चेक हुन्छ कि कसको चेक हुन्छ, एउटा चेक गर्नु।
दिनेश श्रेष्ठ।
म अहिले यहाँ कोटेश्वरतिर छु।
दाइ, अलिकति नजिक।
हो, हिजो म घर निस्किने मान्छे, तपाईँले किन गरेर यो सब भन्नुभएको है, फोकटे बस्यो, जति बस्यो त्यति भयो।
ल, यता क्यामेरामा हेर्नु, रेडी?
Thank you so much है।
होइन,
हाम्रो यो इभेन्टको एकजना एकदमै इम्पोर्टेन्ट भाइ हो ऊ है, सरफरोज अन्सारी, हाम्रो bike engineer, bike engineer. Thank you so much भाइ।
यता यता हेर्नु।
यस्तो नगर्नु क्या अङ्कल, मान्छेलाई विश्वास गर्नु।
धन्यवाद है तपाईँलाई।
Thank you भाइ। ल, हाम्रो now is the time to call the youngest rider, Sarin Joshi.
दाइ, भएन र 15 वर्षको नवीन
ल, यता क्यामेरामा हेर्नु दाइ, रेडी? ल।
जहिले नि जहिले आउनुपर्छ है।
Next, Naveen Dangol, youngest rider.
त्योभन्दा उपरान्त त्यो अस्तिकै भान्जाहरू आउँछ कि।
The youngest क्यामेरामा हेर्नु, रेडी?
एउटा 14 वर्षको, एउटा 15 वर्षको।
ल, thank you so much for coming. Next हाम्रो रुपेश पुडासैनी।
कहाँ गयो? यता।
दाइ, यता हेर्नु है। रेडी?
सब गोली ठोक्ने भइसकेको छ।
ल दाइ, हस्, निस्केँ म अहिले। ल ल, कन्ट्याक्ट गर्छु नि म। हस्।
ओके, हाम्रो नेक्स्ट हुनुहुन्छ, she is also youngest rider and upcoming, एकदमै प्रमिसिङ, भेरी गुड राइडर है। Her name is Isha Shrestha. Isha बहिनी।
यता हेर्नु दाइ, रेडी?
ल ईशा बहिनी, thank you so much.
Next Narendra Shrestha.
Dipesh भाइ।
ल दाइ, यता हेर्नु, रेडी? दाइ।
Thank you so much. Okay, next हाम्रो एकदमै हेल्पफुल, हाम्रो टिममा एकदमै हेल्पफुल मान्छे हुनुहुन्छ, उहाँ पनि यङ्गेस्ट राइडरमै पर्छ के अरे, मिस्टर अजय लेन्सम्यान, जसले चाहिँ हामीलाई यो ब्यानर प्रिन्टिङ गर्ने, सर्टिफिकेट प्रिन्टिङ गर्ने, टी सर्टहरू बनाउनेमा हेल्प गर्नुभएको छ है।
अनि भोलिन्टियर पनि।
अनि भोलिन्टियर पनि हुनुहुन्छ।
धेरै धन्यवाद।
यता हेर्नु दाइ, क्यामेरामा रेडी?
Thank you so much, दाइ।
Thank you so much for all your help. Next हुनुहुन्छ रबिन गोपाली। रबिन गोपाली, जसले हामीलाई फोटोग्राफी, भिडियोग्राफीमा सहयोग गर्नुभएको छ। Thank you so much, Rabin.
आफ्नो मान्छे नै आफ्नो मान्छे हुन्छ। Thank you so much.
Together with Rabin दाई, हाम्रो जेनिस श्रेष्ठ, उहाँ पनि हाम्रो फोटोग्राफी भिडियोग्राफी टिमकै हुनुहुन्छ।
ल दाइ, यता हेर्नु, रेडी?
Thank you. Thank you, दाइ। Thank you, दाइ। Thank you so much. Thank you, दाइ।
Thank you so much. Next हुनुहुन्छ दिनेश कार्की। दिनेश कार्कीजी।
Thank you.
भनेर यता रेडी?
Next time.
Thank you so much भाइ।
नेक्स्ट दिव्य ध्वज सिंह खत्री, उहाँ पनि यङ्गेस्ट राइडरमै पर्छ जस्तो छ।
नजिक क्लोज बस्नु नि।
महिनाले कम होला।
रेडी? ल बाई।
Thank you so much.
हामीलाई हाम्रै टिमको मेम्बरले मेकानिक उपलब्ध गराइदिएर हेल्प गर्नुभएको छ, त्यसको लागि हाम्रो प्रशान्त जोशीलाई thank you so much. उहाँको ग्यारेज इमाडोलमा छ, the Bullet Garage, the Bullet Garage है।
ए ल, खोइ निरज आउनु निरज।
ए निरज।
The bullet ग्यारेजको टिम निरज शाही एन्ड प्रशान्त जोशी।
यता हेर्नु है, रेडी?
इमाडोल एरियामा तपाईँहरूको बाइक प्रब्लम भयो भने these are the guys है, you have to reach out to.
All Nepal.
ए हो, यहाँ पनि बिग्रियो भने बोलाउँदा हुन्छ है। Okay, last but not least हाम्रो हिमाली होमस्टेको साउजी, हामीलाई 2 दिन फ्रीमा बस्नु खानु दिनुभयो। यस्तो मान्छे हामीले कहाँ पाउँछ र है? एक रुपियाँ पनि लिनु मान्नु भएन उहाँले।
पैसा दिएको पनि लिनै मानेन क्या उहाँले।
ल, राजकुमार मगर र हाम्रो भाउजूको नाम के हो? भाउजूको नाम?
भाउजू।
अनि राजकुमार मगर र उहाँको श्रीमती श्री धनुका मगरज्यूलाई बोलाउन चाहन्छु। यसरी हामीलाई 2-2 दिन पछि पछि पनि फेरि आउँछु, फेरि फ्रीमा खान आउँछु।
राजकुमारलाई बिचरा भाउजूको कपडा राम्रो छैन, हामी पैसा दिन्छौँ भने मान्दै मान्दैन।
अलिकति नजिक बस्नु, सबैजना नजिक बस्नु।
ए सानो नानु।
ल यता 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 छैन।
ल सबैजना यता हेर्नु।
राजमा सधैँ यस्तो यस्तो धर्म गर्न सकोस् होइन।
Thank you so much, धन्यवाद है।
एउटा ग्रुप फोटो खिचौँ न यहाँ, खिच्दै होइन।
ए
अरू पनि छुटेको छ,
अब एउटा ग्रुप फोटो खिचौँ।
होइन एकछिन एकछिन एउटा ऊ छ,
एउटा ग्रुप फोटो एउटा गरौँ। ए
अनि बस्नु बस्नु बस्नु।
मजाले बसेर बसेर।
ल रेडी,
ल नमस्ते
दिवस क्यामेरामा हेर्नु है।
ठिक छ।
ओके रेडी।
अलिकति पछाडि सम्झाउनु ढाक्दै बस्छु अगाडि।
चलन नसक्नु भयो।
दाइ यो अलिकति पछाडि सारिदिन्छु है।
ल
दाइ यो
त्यसरी बस्नु त्यसरी ल
हुन्छ हुन्छ।
अलिकति पछाडि सारे।
हुन्छ। भिडियो चाहिँ मिलाएर राख्देऊ न।
ल
ओ पाँच कताको
कता गयो?
ए को छुट्यो हामी?
यता आउनु यता।
ए ल ल
अब अलिअलि यता यता पनि हुन्छ होला।
जहिले हराउने के छ कोठाभित्र घरै हेर्नुपर्ने भयो यार।
के छ होइन हौ, को छ भन न।
ल अलिक छिटो गरौँ है, यहाँ घामले बार्बिक्यू हुन लागिसक्यो।
ल रेडी, ल क्यामेरामा हेर्नु है सबैजना रेडी। ल एउटा सबैजना अब पोज दिनु, हल्ला गर्नु।
ए
पतले पतले।
जय Bullet हो, जय बुलेट
Thank you.
अब एउटा यता खिचाउनु त, हिमाल आउने गरेर
हो।
यता।
हामी पनि हिमालभन्दा के कम छौँ भन्दै खिचौँ न होइन। ल अब हाम्रो यहाँ प्रोग्राम सकियो।
अब हामी जाँदाखेरि ओखलढुङ्गामा निक्लेर त्यहाँको त्यो ठुलो ओखलढुङ्गा त हेर्नै पर्छ।
अब हामी एकछिन यहाँ फोटो सेसन गरेर हामी फर्किन्छौँ।
दाइ
ल सबजना रेडी। अब हाम्रो यो सर्टिफिकेटहरू आइसक्यो।
कन्टिन्यू है। र आज मै छ है अस्ति ल।
ल है हाम्रो सर्टिफिकेटै हो। राइड गरेर कमाउने भनेको यस्तै हो, रमाउने हो, कमाउने हो, यही हो, यही कमाउने हो अनि रमाउने हो होइन त है एकदम।
एकदमै।
अनि ल अब चाहिँ अब यहाँ ग्रुप फोटो सेसन हुँदैछ, त्यसपछि हामी ब्याक टु काठमाडौँ लाग्छौँ होइन त सर? अब चाहिँ हामी फाइनली रिसोर्टबाट निस्किने बेला भयो, निस्क्यौँ। अब हामी चाहिँ यहाँबाट ओखलढुङ्गा भएर घुमेर जान्छौँ। अब सबभन्दा लास्टमा हामी भयो, अरू सबै गइसक्यो। अब यहाँबाट मुभ भइसक्यो हामी। जहिले हामी ढिलो भएर भएन, तल हाम्रो क्रु मेम्बरहरूले हामीलाई पर्खिराख्नु भएको छ। अब दुःख सुख आनन्दले जाने हो। ल आजबाट सोलुखुम्बुलाई बाई बाई, हामी फेरि आउनेछौँ भन्दै अब हामी लाग्यो है त। ल ल अब हामीलाई पर्खिनु भएको छ जनताहरूले। अब यहाँबाट हामी सोलुतर्फ मुभ भयौँ। ल निस्क्यौँ हामी, सिधा आएर भेट्छ। ल अब हामी यहाँबाट मुभ हुन्छ नि त। ल ल अब हामी चाहिँ मुभ भयो। अरू हामीभन्दा 10 मिनट अगाडि हिँडिसक्यो। यहाँदेखि कति 10:14 भयो। हिँड्ने बेलामा हेरौँ कतिखेर पुगिन्छ। आज हामी फेरि त्यही अस्तिकै ठाउँमा मूलकोटमै गएर लन्च गर्छौँ, किनकि हाम्रो लन्च त्यहीँ छ। त्यहीँ गएर लन्च गर्ने भन्ने अब यहाँ हाम्रो अर्गनाइजरहरूको उहाँहरूको प्लान हो। त्यहीँ गएर लन्च गरेर अनि हामी फेरि ब्याक टु काठमाडौँतिर लाग्छौँ। अब हामी चाहिँ यहाँबाट गएर ओखलढुङ्गा चाहिँ एकछिन घुम्ने, किनभने बाटोमै छ नि त ओखलढुङ्गा। त्यही भएर बाटोमा भएको कुरालाई चाहिँ किन छुटाउने भन्ने कुराले हो। ल अब हामी ओखलढुङ्गा हेरौँ कस्तो हुन्छ, तलतिर हेर्दै जाउँ भेट्दै जाउँ है त। ल अब हामी चाहिँ हिँडिसक्यौँ। पहाड यस्तो दामी, यस्तो दामी भ्यू देखिरहेको छ पारी होइन। हामी वारी वारी हिँडिरहेको छौँ। त्यसै अस्तिको दिन आउँदाखेरि हामी राति आयो नि त यहाँ अँध्यारोमा, अँध्यारोमा आएर केही देखेन, तर आज त उज्यालोमा गइँदैछ। पुरा पहाडै पहाड, हिमालय हिमाल, कस्तो दामी बाटो देखिरहेछ यहाँ। पारी त कुरै नगरौँ होइन, कस्तो बबाल बबाल हिमाल देखिरहेछ। त्यसको बाजे तर सगरमाथा चाहिँ भने जस्तो हेर्नु नपाइने रहेछ है। हो, किनकि उतै जानु पर्ने, लुक्ला साइडै जानुपर्ने रहेछ, नाम्ची बजारतिर जानुपर्ने सगरमाथा हेर्नु चाहिँ। नत्र यताबाट चाहिँ सगरमाथा वाउ चाहिँ देखिँदैन, किनभने चुचुरो मात्रै देखिन्छ, थोरै त्यो पनि अलिकति कालो देखिन्छ, नत्र केही देखिन्न। अब उताबाट चाहिँ राम्रो देख्छ अरे। हामी चाहिँ अब यस्तै राति आयो कता कता बाटो यस्तो दामी रहेछ है। ल यहाँ चाहिँ हामी अहिले दाइहरूसँग भेट भयो। हामी लास्टमा झरेको थियौँ नि त माथिबाट, दाइहरू बिस्तारै हिँड्नु भएर भेट भयो, अनि सँगै जाँदैछौँ। अरू टोलीहरू अगाडि गइसक्यो, हामी चाहिँ लास्टमा आउने भएर धेरै नै ढिलो भयो भनौँ न। जहिले ढिलो भइन्छ हामी चाहिँ। बिस्तारो आनन्दले एउटै रफ्तारमा गइँदैछ, यति साह्रो स्पिड पनि नहिँडौँ। ब्रेक पनि तातै तातै छ, धुवा निस्किसक्यो ब्रेकबाट, यस्तो ओह्रालो छ। ओ दिपेश सरले त बाइक त फिलिली नचाउँदैछ नि।
अब यहाँ हामीले ब्रेक नहानी हाम्रो बाइक कट्दैन, क्लासिकको त्यही त हो नि, बेथाइ त्यही हो। तर पासाले पनि हिमालयनको पछि पछि कुदाएर छ है, हिमालयन टक्कर दिइरहेको छ हिमालयनहरूलाई। अन्त पछाडि गन्जु बाबा, पछाडि सेरप दाई, प्रशान्त दाई, हामी ग्याङ झर्दैछौँ। अरू अगाडि गइसक्यो, अगाडि अरू क्रु मेम्बरले लिड गरेर गइसक्यो। हामी चाहिँ कहाँ चित्रे बजार पुगेको छ तल, सोलुको चित्रे बजार। ल अब हामी लगभग लगभग ओखलढुङ्गा पुग्ने पुग्ने बेला भयो। ओखलढुङ्गा धेरै छैन, अघि माथिबाट कति थियो, 9 किलोमिटर बाँकी थियो, धेरै होइन। अब पुग्न लाग्यो है त। ल फाइनली ओखलढुङ्गा बजार आइसकिसक्यो। ओखलढुङ्गा खै के डाँडा, रमाइलो डाँडा। यहाँ त अब बजारतिर छिर्ने प्लान छ। ल अब यहाँबाट हामी त बजारतिर जान्छ अरे, खोइ के ढुङ्गा खै के के हेर्ने भन्ने कुरा छ, थाहा छैन अब कता कता के के हो। ल अब हेरौँ कस्तो रहेछ त ओखलढुङ्गाको एउटा पहिचान। त्यतिकै ढुङ्गा भनेको त्यतिकै ओखलढुङ्गा नाम हुन गएको होइन नि त, ओखली जस्तो ढुङ्गा छ समथिङ के सुनेको थिएँ मैले पनि पहिला। अब गएर हेरौँ नि त्यो ढुङ्गालाई। अब ल हामी चाहिँ यहाँ अब ओखलढुङ्गा हेर्न जाँदैछौँ। यहाँ बाटो बिर्सेर सोध्दै सोध्दै आइयो, अलिक लामो बाटो आइएछ। अब यहाँ कहाँ छ अरे, यो चाहिँ ओखलढुङ्गा बजार। र अहिले चाहिँ हामी बजारमा छौँ, हामी ढुङ्गातर्फ लाग्दैछौँ। यो चाहिँ बजार रहेछ। ल यस्तै हुन्छ है पहाडतिरको, पहाडी भेगको बजार अलिक साँघुरो साँघुरो हुन्छ, रोड बाहिर हुन्छ, भित्र बजारमा रोड हुँदैन प्राय। र सायद यो चाहिँ चोक होला। अब कता जाने हो त हो, बजार क्षेत्र गति सीमित लेखेर रहेछ, सायद यतै हुनुपर्छ। सोधेर जाने बेला भयो फेरि त अब। ल अब हामी अगाडि बढ्यौँ है त। ल हामी चाहिँ ओखलढुङ्गा आइपुगिसक्यो। ओखलढुङ्गा चाहिँ मेरो प्यारो ओखलढुङ्गा भनेर यहाँ भित्तामा लेखेको छ है, जो इतिहास एउटा त्यतिकै ओखलढुङ्गा नाम रहन गएको होइन। र यहाँ चाहिँ यहाँ एउटा ओखलको यो साइड के मन्दिर पूजा ढुङ्गा होला यो। अनि यहाँ चाहिँ मेन ओखल चाहिँ यहाँ छ है। ल मेन ओखल चाहिँ यहाँ छ। यो चाहिँ ओखलको आकारको सेप भएको, तर नदेखिने र मुनिबाट, त्यो भएर ओखलढुङ्गा भनेको। यहाँ चाहिँ पुरै सेप छ है, यस्तो ठुलो छ। यहाँ माथि चढेर भिडियो पनि पऱ्यो। ल यो चाहिँ त्यति भएर ओखलढुङ्गा नाम राखेको। एउटा यहाँ पार्क बनाएको छ माथिभित्र चाहिँ। हामी सबजना आइसक्यो। र यहाँ चाहिँ पुर्खाहरूले ओखलीमा, यो चाहिँ ओखली भन्छ, हामी राईहरूले छुम्बु भन्छौँ। यो ओखलीमा चाहिँ कुट्दैछ है। यसमा चाहिँ पहिला त यसमा धान कुटिन्थ्यो, धान पिठोहरू कुटेर बनाइन्थ्यो त। ल यो चाहिँ ओखलढुङ्गा एउटा इतिहास हो। र सिद्धिचरण श्रेष्ठको पार्क पनि यहाँ बनाएको रहेछ। ल ल हामी चाहिँ अब ओखलढुङ्गाको ढुङ्गा भिजिट गरेर पनि अब लाग्यो। हामी लास्टमा छौँ, अरूमा सबै अगाडि गइसक्यो। ल अब हामी क्रुमेलाई फलो गर्दै लाग्छौँ उकालो। हिँड हिँड ल, के भयो, हिँड न। ल अब यहाँ पनि भिजिट गरियो। अब हामी ओखलढुङ्गा बजार बजार हुँदै फेरि मध्ये पहाडी लोकमार्ग निस्केर हामी काठमाडौँतर्फ लाग्नेछौँ। ल यस्तै हो। आउने चाहिँ बजार एरिया गति सीमित लेखिएको छ होइन। यो चाहिँ ओखलढुङ्गा बजार। हामी चाहिँ बजार बजार अब घुम्दै घुम्दै जाँदैछौँ। पछि जाने बेला हामी ढिलो आएको थियौँ नि त, त्यो भएर हामी बजार छिरेन, डाइरेक्ट गएको थियौँ। तर एकचोटि चाहिँ अब फर्किँदा ओखलढुङ्गा घुम्ने भनेर प्लान थियो, त्यो भएर छिरियो। यहाँ ओखलढुङ्गाको अदुवाको पनि स्ट्याचु बनाउनु त बनाएको थियो, तर त्यो थाहा भएन। जस यो मेन ओखलको चाहिँ यो हेरियो, अलिक बाटो साँघुरो छ, त्यो भएर अब हामी बिस्तारो हिँडेर छ नि त। ल ओखलढुङ्गाको बाटो ठाडै रहेछ बिच बजारमा बाटो चाहिँ। फेरि यहाँनिर एउटा गाडी छिर्यो भने बाटै पुरै ब्लक हुने रहेछ, त्यो भएर हामी चाहिँ यहाँ सोध्दै सोध्दै जाँदैछौँ। अघि हामी उताबाट झरेको थियौँ नि त, अहिले योबाट चढ्दैछौँ हामी। ल अब ल ओखलढुङ्गा बजार पनि मजाले घुमियो। अब लागिन्छ हिलेपानीतर्फ। अब हामी हाइवे निस्केर हिलेपानीतर्फ लाग्छौँ। हिलेपानी भएर उदयपुर घुर्मी, घुर्मीबाट अनि फेरि हामी सिन्धुली जिल्ला भएर मूलकोटमा गएर खाना खानेछौँ है त। ल अब चाहिँ हामी हाइवे भेटिसक्यौँ। हामी चाहिँ तल यता बिचको बाटो सर्टकट तल झरेको थियो एकचोटि, साथीहरू अगाडि गइसक्यो, अब हामी चाहिँ पछाडि छौँ। ल अब हामी चाहिँ यात्रा सुरु भयो। अब हाम्रो नन स्टप जान्छ। कता हेरौँ, कता टी ब्रेक हुन्छ, त्यता बसिन्छ होला।
जहाँ पनि अहिले जस स्केट पार्क चाहिँ जहाँ पनि बनाएको छ, यहाँ पनि स्केट पार्क बनाएको रहेछ। जस जतातता अहिले स्केट धेरै उमा छ है, चर्चामा छ है स्केट चाहिँ। जता गयो स्केट, यता पनि स्केट, उता पनि स्केट। आम्मामा के साह्रो स्केट पार्क चलेको आजकल। चिसो मौसम छ यहाँसम्म चाहिँ, मजाले घाम पनि लागेको छ। अब अलिक तल गएपछि चाहिँ अलिक गर्मी गर्मी सुरु हुन्छ है त। ल अहिले चाहिँ हामी अब काठमाडौँ फर्किने क्रममा छौँ, अहिले बाटोमा छौँ। हामी यो बाटो आएको, अब यो बाटो भएर गएर ऊ यो देखेको बाटो भएर घुमेर घुमेर ऊ त्यो डाँडाबाट हामी पल्लोपट्टि ऊ अब ऊ बाटो छ नि, सिधै डाँडै डाँडा डाँडा ऊ पर बाटोबाट हामी तल झरेर हामी कोसी पुगेर सट्ट काठमाडौँ लाग्छ त। यस्तो दामी छ बाटो, आम्मामा आनन्द आउने, कुदाउँदा पनि मजा आउने क्या। ल हामी चाहिँ अब हिलेपानी आइपुग्यौँ। अब यहाँबाट चाहिँ यता हामी देब्रे लाग्यो भने उता हलेसी जान्छ। अब हामी चाहिँ सिधै जान्छौँ काठमाडौँ, हाम्रो यता हो। यताबाट चाहिँ हलेसी 40 किलोमिटर छ। हाम्रो अघि एक ग्रुप उता गइरहेछ, बिहानै हलेसी गइरहेछ। यिनीहरू पुगेर पनि फर्किने बेला भइसक्यो होला। हामी चाहिँ अब हाम्रो ग्रुपहरू अगाडि छ, हामी चाहिँ पछाडि छौँ। अगाडि अघि ग्रुप भयो, हामी चाहिँ माथिबाट ढिलो अलिक झऱ्यौँ नि त, पछाडि लास्टमा भएर ढिलो भयो। अब यहाँबाट तल हर्कपुरसम्म चाहिँ ओखलढुङ्गा पर्छ, त्यसपछि पारी घुर्मी, घुर्मी पुगेपछि उदयपुर जिल्ला छुन्छ है त। ल अब चाहिँ हामी हर्कपुर यहाँबाट 5 किलोमिटर छ तल। अब यो बाटोमा सुमोहरूले यस्तो कुदाउँछ नि। अब यो सुमोलाई अघि एउटा साइडमा आएको, अघिसम्म स्लो कुदाइरहेको थियो होइन, अब अहिले हामीलाई देखेपछि हामीभन्दा छिटो कुदाउनु खोजिरहेको छ। यस्तो हुन्छ क्या यताको ड्राइभरहरू। अघि साइडमा आएको, दुई तिनचोटि साइडमा आइसक्यो, साथीले साइड दिएको छैन, झन् स्पिड कुदाएको कुदाइछ। अलिकति साइड दियो त केही पनि जाँदैन नि त, यस्तो कुदाउँछ। अघिसम्म स्पिड कुदाएको थिएन, अहिले बिस्तारो कुदाइरहेको थियो। यस्तो हुन्छ कि यताको ड्राइभरहरूको दिमागै हुन्न कि के हुन्छ खनि, अलिकति साइड दियो भने त जान पाउँछ नि त अरूले। यस्तो बाटो छेकेर कुदाउँछ, अनि त्यही भएर डेन्जर हुन्छ क्या बाटोमा। त्यही भएर डर लाग्ने कारण त्यही हो। इनकेस चेपिदियो भने चेपिदियो चेपिदियो नि, यस्तो कुदाउँछ, आम्मामा आँखै नहेरी कुदाउँछ यताको। उनीहरू बानी हुन्छ क्या कुदाउनु, आँखै नहेरी गुट्टो कुदाउँछ। अनि हरान बजाउँदा झन् स्पिड कुदाउँछ यिनीहरूले, कि चुपचाप लिएर बढाएको नत्र हरान बजाउँदा यिनीहरूको के जोस चल्छ कुनि, यस्तो कुदाएर जान्छ नि आम्मामामा। ल साथीले त बल्ल ओभरटेक गर्यो, तलबाट फेरि ट्रक कि बस आइरहेछ। अब म चाहिँ छिर्नु पऱ्यो, यो जाठा सुमोहरूले बाटो छिर्नु मान्दैन फेरि लास्टमा। यो ओखलढुङ्गा जिल्ला, ए जिल्ला समाज युवा केन्द्र समिति रहेछ, भ्रमणको धन्यवाद भनेको छ ओखलढुङ्गा। ल बाई बाई ओखलढुङ्गा भन्दै अब हामी उदयपुरतर्फ लाग्यौँ। अब यहाँ एउटा खोला कोसीमा पुल छ, घुर्मी पुल। त्यसपछि घुर्मीबाट यो पुल तरेपछि हामी चाहिँ पारी ठ्याक्कै सुनकोसी पारीबाट चाहिँ उदयपुर जिल्ला छुन्छ है त। ल अब चाहिँ हामी ओखलढुङ्गा जिल्लाको यात्रा सकेर अब हामी उदयपुर जिल्लाको यात्रामा लाग्यौँ। यो सुनकोसी पुल भयो, यहाँबाट उता चाहिँ अब उदयपुर जिल्ला पर्छ। यही कोसीले वारिपारी सिमाना छुट्याएको छ। सुमोहरू धेरै जस्तै हिँड्ने सुमै हो है त। ल अब हामी फाइनली उदयपुर जिल्लाको माटोमा पाइला त होइन, बाइकको चक्का राख्यौँ है त। फेरि बाटो चाहिँ एवान छ नि फेरि यहाँ त, यहाँ बल्छी खेल्दा हुन्छ, धान रोप्दा हुन्छ, पछि यहाँ धान फल्छ, त्यसका बाद चाहिँ ए भन्ने बाटो पनि छ है। कुदाउनु त मजा आउँछ फेरि यस्तो भने। ओ प्रशान्तले उठी उठिदिइरहेछ काजी साहबले। पारि चाहिँ हाम्रो रमेश दाईको चाहिँ बाइक पङ्चर भयो जस्तो छ। यो त्यही हो क्या, ट्युबलेस नभएको बाइकहरूमा नयाँ भए पनि पुरानो जेसुकै होस् ट्युबलेसले अलिक दुःख दिने, ट्युब अलिक दुःख दिने हो पङ्चरले, नत्र त राम्रो त राम्रो हुन्छ नि बाइक, एडभेन्चर बाइकहरू यस्तोमा कुदाउनु। त्यसका बाजे धुलोले गर्दा खोकी पनि लाग्दैछ। ए हामीलाई एडभेन्चर चाहिँदैन, हामीलाई यही भए हुन्छ, गट्टङटङ दिने हो, लडै उत्तानो पर्ने हो। ल अब हामी यहाँनिर एकछिन ब्रेक गर्छ होला सायद। ल हामी यहाँनिर अब रेस्ट गरेर पनि अब आफ्नो गन्तव्यतर्फ लाग्यौँ। यहाँ एकछिन हामी चिया एकछिन यहाँनिर खाजा पानी खाइयो, त्यसपछि अब हामी लाग्यो काठमाडौँतर्फ। अब लगभग यहाँदेखि 2 घन्टा 2.5 घन्टामा हामी मूलकोट पुग्छ होला। मूलकोट पुगेर हामी खाना खान्छौँ, आरामले जाने हो। अब चाहिँ अल्छी लाग्दो बाटो छ क्या। अब भनेको त अब यो सिन्धुली जिल्ला छुने बाटो हो, सिन्धुली भएर उता निस्किने। यस्तो अल्छी लाग्दो बाटो छ कि कुरै नगरौँ न, कस्तो अल्छी लाग्दो बाटो छ भनेर। फेरि यहाँ बाटो साँघुरो छ, गाह्रो छ नि यो साँघुरो बाटोमा। ल अब यहाँबाट हामी चाहिँ राइट टर्न गर्छौँ, लेफ्ट टर्न गयो भने चाहिँ हामी उदयपुर कटारीतिर जान्छौँ। यहाँदेखि हामी अब लेफ्ट गरेर सिन्धुलीबाट लाग्यौँ। यहाँनिर चेकिङ रहेछ, ल मामाहरूले चेकिङ गर्दैछ। यहाँ फेरि हामी भान्जाहरू चाहिँ गट्टङटङ भागिरहेछौँ, यति नभागी त हुँदैन अनि गाह्रो छ हौ फेरि। हट, आम्मामा, हिमालयन टोलीहरूले त सानो कुदा छैन नि, यस्तो डेन्जर कुदाएर छ, कुरा नगरौँ। हाम्रो दिपेश सर आउनुभयो, यस्तो जान्छ तोपेर हुइँ। अब टर्निङमा त कसम सुत्ताएर हुइँ लान्छ त, अनि सातो उडाइदिन्छ। अनि टोलीले एक हातले बाइक चलाएर एक हातले भिडियो गरिदिन्छ यस्तो स्पिडमा त। अनि राइट सबजना तर्सिरहेछ ऊ, यसरी खुट्टा झारेर टर्निङ, दुईपट्टि खुट्टा झार्दै टर्निङ हान्दै यस्तो डेन्जर कुदाएर छ। अनि सब तर्सिरहेछ ग्रुपमा, आम्मामा एकै हातले हानिदिन्छ भनेर क्या। टोलीहरू अघि अघि, एकजना पछाडि हाम्रो ब्रदर आउनु बाँकी छ, यसले भेटिहाल्छ हिमालयनले एकछिनमै। ल अहिले चाहिँ हामी सबै ग्रुप भेट भइसक्यो। हामी लास्टमा निस्केको थियौँ, अगाडि हिँड्ने ग्रुपहरूलाई पनि भेटिसक्यो। ल सर अगाडि ग्रुप हिँडिरहेछ, हामी चाहिँ पछि पछि छौँ। म त लास्टमै छु, आनन्दले पछाडि हिँड्ने हो, स्पिड कुदाएर पनि काम छैन, त्यही भएर आनन्दले बिस्तारो जाने हो। टोलीहरू रन्काएर हिँडिरहेछ अगाडि। ए धुलो चाहिँ खतरा खाइन्छ है पछाडि बसेपछि, फेरि धुलो चाहिँ डेन्जर खाइन्छ। खासमा अगाडि हिँड्यो भने हो क्या बिस्तारै कुदाउने, अनि पछाडिकोलाई चाहिँ अलिक स्पिड कुदाउनै पर्छ नि त, किनकि त्यो लेभलै मिल्दैन क्या, अगाडिको लागि भेट्नलाई अलिक स्पिड हिँड्नै पर्छ। बाटो यस्तो छ है, दुःख सुख हिँड्नुपर्छ, घाङ्राङ घुङ्रुङ गर्दै भने। ए धुलो त मुला, ठाउँ ठाउँमा बाटो बिग्रेको छ, ठाउँ ठाउँमा राम्रो छ। अब ग्याङहरू हिँड्यो हिँड्यो, टोलीहरू सबै भेट भइसक्यो। कहीँ कतै खोला छ, कहीँ कतै हिलो छ, अन्त कहीँ कहीँ हो नत्र बाटो राम्रो छ। यतिको त राम्रै बाटो भन्नुपर्छ नि, कहीँ कहीँ त अलिअलि हिलो भइहाल्छ नि। नेपालको बाटोमा खाल्टाखुल्टी भएन, हिलो ढुङ्गा भएन भन्दा नेपालको अनि नेपालको इज्जत कहाँ रहन्छ त। नेपाल भन्ने बित्तिकै धुलो धुवाँ अनि बाटो भत्केको भनेर चिनिने ठाउँ हो नि। ल लाग्यो अब ग्याङहरूलाई बल्ल बल्ल भेटेँ, खेद्दा खेद्दा आम्मामा सानो कुदा छैनन्। ल सबैजना भेला भइसक्यो, एकछिन रेस्ट। यस्तो मजा चाहिँ मजा भइरहेछ, कुदाउनु चाहिँ ल। ल अब हामी एकछिन रेस्ट गरेर यहाँबाट हिँड्नु लाग्यौँ। अब सबैजना हिँडिसक्यो टोलीहरू, अब हामी पनि यहाँबाट निस्क्यौँ, मुभ भइसक्यो। अब हामी कति छ यहाँबाट 25 किलोमिटर छ मुलकोट। हामी अब एकैचोटि मुलकोटमा गएर स्टे गर्छौँ, बस्छौँ, त्यहाँ हाम्रो लन्च हुन्छ।
किनकि हामीले बिहान ब्रेकफास्ट गरेको थियो, लन्च गरेको छैन, के गरेर खाएको छैन। डाइरेक्ट अब हामी गएर खाना खान्छौँ। हुन त ढिलो भइसक्यो, अब त्यही पनि ढिलो पनि खाना त खानु पऱ्यो। अब खाना नखाए पनि अरू बाटोमा अरू खाँदै आइयो नि त, जस रमाइलो गर्दै गर्दै आयो। यात्रा पनि रमाइलो भइरहेछ, सबैजना सँगसँगै रमाइलो गर्दै गर्दै जस यस्तो रमाइलो भयो कि सोचे भन्दा नि धेरै रमाइलो भयो क्या जोटीको राइडमा चाहिँ। तर प्रायः राइडमा त कोही अगाडि कोही पछाडि कुद्ने हुन्छ नि त, त्यस्तो छैन, सबैजना लाइन बाई लाइन एकदम मिलेर हिँडिराखेको छ, रमाइलो भएर छ। यहाँबाट एकजना हाम्रो भाइ छुट्छ, सिन्धुली जान्छ। अब हामी चाहिँ यहाँबाट दाहिने लाग्छौँ। यहाँदेखि हाम्रो भाइ अब छुट्दैछ, यहाँ भाइलाई बाई बाई त गर्नु पऱ्यो। ल यहाँ हाम्रो भाइ छुट्टिने हो। ल राजा राम्रोसँग जाऊ, पछि आउँदा भेट्छु म। ल ल ल सेफ राइड है, बिस्तारो जाऊ ल। ल अब हामी चाहिँ लाग्यौँ, भाइ तलतिर जान्छ। ल अब हामी चाहिँ लाग्यौँ खुर्कोटतर्फ। ल अब चाहिँ फाइनली हामी मूलकोट आइपुग्यो। मूलकोटको अब मन्दिर आइपुग्नु लाग्यो। अब यो टर्निङ उता मन्दिर हो। अब यहाँनिर कति घन्टामा आइपुग्यो हामी भन्दा मलाई कति घन्टा भन्दा नि कति बजे 3:30 भयो भनेपछि हामी 10:15मा निस्केको माथि पातालेबाट 3, 3:30मा यहाँ आइपुग्यो भनेपछि कति लाग्यो होला त? ए छिटै आइपुग्यो भनौँ। जस कुदाइ पनि ठिकै थियो, राम्रैसँग आइयो। ल चाहिँ यहाँको चाहिँ मेन यो मन्दिर चाहिँ, मेन मन्दिर चाहिँ यो हो। अब हामी तल क्वालिटी बिचमा खाना खान्छौँ गएर। ल यहाँनिर बाटोमा चाहिँ यहाँ चाहिँ चढाउने खास यहाँ चाहिँ सबैले चढाउँछ। अब पहिला त यस्तो मिरर यति धेरै थिएन, अझ परदेखि तलसम्म पुगेछ। अब पर टर्निङदेखि अनि ऊ तलसम्म पुगिसक्यो मिरर अहिले। अनि आमामा कम हो त नि, यहाँसम्म पुगिसकेको छ मिरर। पछि पछि त मूलकोटै पुग्छ होला जस्तो लागिरहेछ मलाई त। सबै प्रायः बाटोमा हिँड्ने गाडी सवारी साधनहरूले सबले चढाउँछ क्या। मैले नि दुईवटा राखेको छु पहिला मेरो बाइकको म र भाइ हुँदाखेरि बाहिर मैले एक एकवटा राखेको छु यहाँनिर बाहिरमा हिँड्दाखेरि। त्यति धेरै उ छ क्या यहाँ, त्यति धेरै मिरर छ। पछि पछि त मिरर यहाँ तलतिर पुग्छ, यो बजारै पुग्छ जस्तो लागिरहेछ मलाई। अब किनकि मान्छे नचढाउने हुँदैन, चढाउने मान्छेहरू यत्तिकै हुन्छ। यत्रो गाडी हिँड्छ फेरि बाटोमा, डेली गाडी हिँड्छ, त्यही भएर नि सबै आउनेले एक एकवटा मिरर, बाइककोले गाडीकोले प्राइभेट गाडी अब भाडाको गाडी सबले राख्छ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ हुन्छ। ल अब चाहिँ हामी क्वालिटी रिसोर्ट पुग्यौँ भन्दा हुन्छ। अब दुई टर्निङ तल छ, त्यहाँ गएर अब हामी खाना खान्छौँ है त। ल अब चाहिँ हामी चाहिँ फाइनली रिसोर्टमा पुग्यौँ। अब हामी यहाँ खाना खान्छ। ल अस्ति पनि खाएको थियौँ, अहिले नि है। ल यहाँ अरू पछाडि आउनु बाँकी नै छ, हामी अलिकति अगाडि आयो टोलीहरूसँग। ल बाटो फेरि यहाँ गिटी गिटी छ नि त। आऊ ल त साइडमा राखिदिनु पर्ला। ओ छोरोमा दाजु हजुर। ल अब हामी रिसोर्टमा आयो। ल त्यो एउटा खतरा छ क्या, हेर्नु कस्तो राम्रो बनायो क्या फुल, आम्मामा ट्याक्क लाएर कस्तो दामी। रिसोर्ट त बवाल छ नि यो, कस्तो खतरा छ नि, सफा। ल यहीँ छ हाम्रो लन्च। अब कति बज्यो अहिले खै हेरौँ, 3:45 बजेछ। अब बिहान बेलुका एकैचोटिको लन्च भए जस्तो भयो ल। ल अब हामी चाहिँ खाना खान निस्क्यौँ। यस्तो दामी बनाएको छ यहाँनिर, यस्तो राम्रो दामी बनाएको छ। ल भित्र चाहिँ इन्टेरियर बवाल छ। रन्जु बाबा कस्तो भइरहेछ त?
एकदम एकदम।
मजा आइरहेछ? अलिक बिस्तारै ल, म अगाडि हुन्छु फेरि आएर पछाडि ठोक्ने होइन नि, डक्टरलाई ठोक्ने मान्छे नि फेरि विचार गरौँ नि।
ए म त छोडिदिने हो चाक।
ल अब हामी चाहिँ खाना खान निस्क्यो। यस्तो दामी, यो चाहिँ पहिलाको गाउँतिर यस्तो चौतारा हुन्थ्यो, यस्तो गाउँ मात्रै देख्नु पाइन्छ अहिले। ल अब हामी चाहिँ खाना खाएर निस्क्यौँ बाहिर। अब हामी काठमाडौँतर्फ लाग्छौँ। कति बज्यो ल? 5 बज्यो। लगभग हामी 7-8 बजे मात्रै पुग्छ कि आनन्दले जाने हो, हतार छैन हामीलाई। ल अब चाहिँ सबैजना सेट भइसक्यो आफ्नो आफ्नो बाइकमा। मेरो पनि बाइकमा म सेट भइसकेँ। मेरो बाइकको सेल्फले धोका दिइरहेछ मलाई, गएर यसको अपरेसन गर्नुपर्नेछ। अब सिधै हामी बनेपा,
बन्यो टिस टिस बन्यो।
ल टिस टिस छ नि त, बनेपामा जाने हो। ल यहाँ छ मेरो झन्डाहरूको बिजोग भइसक्यो, हावाले हानेर यस्तो भइसक्यो। ल लगेर राख्ने हो अब। ल अब ट्याक्क घोडामा चढौँ यता। अब स्टार्ट हुन्छ कि हुँदैन बाइक भन्ने कुरामा मेरो त किक मार्नुपर्छ।
सेपले धोका दिइरहेछ मलाई। ए ल स्टार्ट भयो होला। ल अब हामी क्वालिटी बिच रिसोर्टबाट निस्क्यौँ है त। ल ग्याङहरू रेडी भयो। ल ल बिस्तारो बिस्तारो, म स्लो निस्किन्छु। ल अब टोलीहरू निस्क्यौँ। अब हामी खाना खाएर म अगाडि हुन्छु, मेरो साथीहरू पछाडि हुन्छ। ल अब हामी आरामले जान्छौँ है त। ल अहिले चाहिँ अब हामी सिन्धुली जिल्ला कटेर पनि काभ्रे जिल्ला पुगिसक्यो। अब हामी नेपालथोक पुग्न लाग्यौँ। नेपालथोक चाहिँ काभ्रे जिल्लामा पर्छ। र लगभग अब काभ्रेबाट लगभग कति 32 किलोमिटर चाहिँ अफ रोड छ क्या। यहाँ चाहिँ 32, 25 या 32 कति हो अफ रोड छ। त्यो खोलै खोला हिँड्नुपर्छ, त्यो एकचोटि रोसी खोला लगिदिएर अनि आनन्दले जाने हो। त्यतिखेर हतार पनि छैन। अब चाहिँ चिसो बढ्दै गयो, बेलुका भयो नि त, चिसो हुँदै गयो क्या। अब यहाँभन्दा चाहिँ काठमाडौँ चिसो छ। दिउँसो चाहिँ यहाँ गर्मी नै हुन्छ घाम लागेको बेला चाहिँ, यो किनकि खोला कोरिडोर हो नि त, त्यस्तोमा चिसै हुन्छ। खोला कोरिडोरतिर गर्मी नै हुन्छ। अझ अहिले चाहिँ चिसो हावा आउनु थाल्यो। अब यो कार्तिक महिना पनि हो, अब मङ्सिर लागिसक्यो। अब त कार्तिक सकेर कार्तिकमा निस्क्यो घरबाट, मङ्सिरमा घर पुगिँदैछ। अब त्यस्तै हो, कहिले डुल्दै कहाँ पुगिन्छ, कता पुगिन्छ। अहिले चाहिँ हामी कसैले कसैलाई ओभरटेक नगरी आफ्नै धुनमा गइरहेछौँ। हतार छैन, आनन्दले जाने हो। हतारिएर गएर पनि हुनेवाला केही होइन, त्यही भएर आनन्दले जाने, फेरि घरै पुग्ने त हो हामी आज। ल बिस्तारो गइरहेछ नि त हामी। ल अब खोलाकोबाट सुरु भयो, यहाँबाट खोलै खोला जाने हो। कहीँ कहीँ अलिअलि राम्रो छ, तर खोलै खोला हो बाटो। अब हामी सिधै भकुण्डे बेसीसम्म चाहिँ यस्तै बाटो यात्रा गर्छौँ। बाटो बनाइरहेछ। अब पहिला पहिला यहाँ तलसम्म थियो नि, पुरै यो भित्ता भित्ता बाटो ठुलो थियो बाटो, पिचै पिच थियो। ओ भित्ता मजाले त्यो रोड छ, भित्तै भित्ता पिच बनाएको थियो। खोलाले भोक लागेछ सर्लक्कै निल्दियो। त्यसपछि अनि बगर पिच रोड निलेर बगर हगिदियो खोलाले। त्यही त हो नि अब भन्नुपर्ने होइन। ल ल अब बाटो भनेको यस्तै हो, धुलो खाँदै धुलो उडाउँदै अफरोडै अफरोड हिँड्ने हो। धुलो कति खाइन्छ टुङ्गै हुँदैन, कति उडाइन्छ टुङ्गै हुँदैन। गाडी आउँदैछ, स्लो गरौँ होला अहिलेलाई। उताबाट गाडी आइरहेछ नि त, यताबाट फेरि ट्रक गइरहेछ, अनि दुधको गाडी होला रहेछ। काठमाडौँ धरान खाँदबारी, खाँदबारी गाडी हिँडेछ। ए साला के देख्दैन त हौ, बाटो यस्तो छ अनि आम्मामा धुलो त्यस्तै, अनि कहाँ देख्छ त बाटो। त्यो माथि आफ्नैको बाफ उडेर पुरै छेकिदिन्छ। सिसा नलाऊ भने धुलोले बिजोग बनाउँछ, सिसा लाऊ भने आफ्नै सासको बाफ बसेर हेलमेटमा केही देखिने होइन। अनि कहाँबाट हुन्छ चिसो माइट। ए तेरी बाटो। ल यो बहिनीले खतरा कुदाएर चाहिँ बाइक चाहिँ आम्मामा एक्लो यत्रो राइडमा एकजना लेडी राइडर यो बहिनी। काठमाडौँबाट सोलु पुऱ्याएर सोलुबाट फेरि काठमाडौँ पुऱ्याउनु लागिसक्यो बहिनीले। अनि बहिनीको हिम्मतलाई चाहिँ मान्नै पर्छ, बहिनीको हिम्मतलाई चाहिँ सलाम गर्नुपर्छ है, सलाम। छोरी मान्छे भएपछि यत्तिको हिम्मतिलो चाहिँ हुनुपर्छ क्या। त्यो घर बसिराख्नु मात्रै अहिलेको जमानामा यत्तिको हिम्मत गर्नुपर्छ। हेर्नु त, यस्तो अफरोड, त्यस्तो हिलो बाटो, त्यस्तो बाटो बहिनीले मस्त लगेर ल्यायो बाइक। आमामामा, हामी सँगसँगै कुदिरहेछ भनेपछि कति हिम्मत गरेर कुदाएको होला बहिनीले त। ल हामी चाहिँ फाइनली भकुण्डे बेसी पुग्यौँ। अब यहाँबाट लगभग हामी 1 घन्टामा बनेपा पुग्छ, आरामले जाने हो क्या। फेरि बिचमा कुदाउँछ, बाटो छोडेर कुदाउनु छैन। ल यो चाहिँ भकुण्डे बेसी बजार हो, यहाँ चोक छ, चिसो छ। अब चाहिँ चिसो भएर सबैजना ज्याकेट लाएर हिँडिरहेको छ। अन्त मङ्सिर पनि सुरु भयो नि त, यो आजबाट हिजोबाट मङ्सिर सुरु भयो, याद पनि छैन राम्ररी। बार गते महिना के थाहा छैन, डुलेछ बसेछ। जिन्दगी पनि कुकुरको भन्दा झन्डो भइसक्यो। कुकुर काम पनि छैन फुर्सद पनि छैन भन्दा त्यस्तै भइसक्यो। न काम छ न फुर्सद छ, डुलाएको डुलाइ डुलेको डुलाइ छ र। ल हामी चाहिँ फाइनली धुलीखेल आइपुग्यो। लगभग हामीलाई 45 मिनट लाग्यो, किनकि हाम्रो बहिनी छ नि त। अब हामी भए त स्पिड आइन्थ्यो, बहिनी छ त्यही भएर हामी बहिनी अगाडि हामी पछि पछि आइरहेछौँ। ल ठ्याक्क धुलीखेल बजार। अब यहाँबाट राइट गयो भने कुटे बिच तातो पानी नाका जान्छ, हामी लेफ्ट लाग्यौँ। अब हामी यहाँबाट बनेपा गएर मामाज क्याफेमा एकछिन रेस्ट गर्ने भन्छ दाइहरू, त्यहाँ गएर एकछिन रेस्ट गरेर अनि हामी जान्छौँ। अस्ति हामी त सोलु जाने बेलामा हामीले त्यही मामाज क्याफेमा हामीले बिहान ब्रेकफास्ट गरेको थियौँ, त्यहाँ गएर एकछिन बसेर अनि फेरि हामी काठमाडौँतिर लाग्छौँ। ल फाइनली हामी चाहिँ अब भक्तपुर आइसक्यो सल्लाहघारी। अब सायद यहाँबाट सबै छुट्टिनुपर्छ होला, किनकि अब धेरै रात पनि पऱ्यो, टोलीहरू यहाँ छ। ल अब यहाँ सबैजना अब जाँदै लाइनमै जाउँ, अब के हुन्छ हेरौँ। अब पछाडि हिँड्नु पऱ्यो, सबैको गर्नु पऱ्यो भिडियो। कता एकजना टोली अगाडि पठाइदिनु पऱ्यो भनेको हाम्रो पासालाई अगाडि हाल्नु पऱ्यो, अनि म लास्टमा हिँड्नु पऱ्यो। ल फाइनली ग्रान्ड सक्सेस गरेर फर्क्यौँ हामी। इभेन्ट सक्सेस भयो, रमाइलो पनि भयो, राम्रो पनि भयो होइन। नयाँ योचोटि नयाँ अब नयाँ राइडरहरू पनि चिनियो, जस कम्युनिटीमा नयाँ राइडरहरू आएको छ, भेटियो चिनियो। त्यही हो, राइड गरेपछि पाउने त्यही हो, हामीले ब्रदरहुड बनाउने त्यही हो, पाउने नै त्यही हो। त्यति कमाउनलाई नै राइड गर्ने हो। मान्छेहरू ए राइड गरेर के हुन्छ भन्छ, राइड गरेर आफ्नो इच्छा पुरा हुन्छ, आफ्नो रहर पुरा हुन्छ, साथीभाइ भेटिन्छ, एकअर्कामा चिनजान हुन्छ। कुनै ठाउँ जाँदाखेरि उनीहरूले हामीलाई हेल्प गर्छ, हाम्रो आउँदो बेला हामी हेल्प गर्न सकिन्छ। त्यस्तोहरूको ब्रदरहुड त्यसरी हुन्छ। त्यही भएर कहिलेकाहीँ घुम्नु नि पर्छ है साथी हो, बाँचिन्जेल घुम्ने हो, मरेपछि त लगेर खाल्टो पनि हालिदिन्छ जिन्दगी सकिगयो भने। म चाहिँ घर पुग्ने पुग्ने बेला भयो, यहाँ चाहिँ जाम त्यस्तै छ। काठमाडौँमा जाम परेन भने त काठमाडौँ आएको मजै आउँदैन नि त फेरि। जाम भिडभाड भएन भने त काठमाडौँलाई कहाँ काठमाडौँ भन्न मिल्यो त। ल अहिले चाहिँ हामी लोकन्थली पुगिसक्यौँ। अब यहाँदेखि त अब त्यो जडीबुटी अनि कोटेश्वर, त्यहाँदेखि सायद छुट्टिन्छ होला। हामी उता जान्छौँ जोरपाटीतिर, साथीहरू उता जान्छ कोटेश्वरतिर, कोही कता कोही कता छुट्टिन्छौँ होला। अब चाहिँ ल ए गाडीको बच्चाहरूको सबको रातै बाँदर चाक बल्दैछ है ब्रेक हान्दाखेरि। ल फाइनल हामी चाहिँ कोटेश्वर छेउमा आइपुग्यो। सायद यहाँदेखि अब सबै छुट्टिने होला, सबैजना भेला भएको छौँ टोली जति। अब यहाँ छुट्टिने हो, अब यहाँदेखि हामी छुट्टिनुपर्छ होला क्या। किन अहिले हाल्ने पेट्रोल पर्दैन, हामी त अब उता उता। ल कङ्ग्रेचुलेसन, ल सक्सेसफुली भयो है। ल ल सबैलाई कङ्ग्रेचुलेसन, हामी सबैलाई, हाम्रो भाइलाई पनि ल कङ्ग्रेचुलेसन। ल ओके, ल दाइ कङ्ग्रेचुलेसन, ल सक्सेस भयो। ल हुन्छ हस् दाइ, welcome दाइ। ओके दाइ भइहाल्छ नि। ल ल ल अब छुट्यौँ सर है। ल कङ्ग्रेचुलेसन, सक्सेस भयो राइट। ल ल घाँटी हराएको मान्छे दाइ कङ्ग्रेचुलेसन मेरो दाइ, फेरि भेट्नेछौँ हामी होइन त। ल अब हामी यहाँबाट छुट्छौँ। ल भाइ इन्स्टामा ल ओके। ल छ चलिरहेछ नि, छ चलिरहेछ, मैले चलाइरहेको छु।
छैन, बन्द भइसक्यो।
ल टोलीहरूलाई अब बाई बाई सबैजना। ल यहाँ हाम्रो दाइ हुनुहुन्छ काठमाडौँ इन्फिनर्सको। ल दाइ ल फेरि भेटौँला नेक्स्ट राइडमा है त। ल भाइ राजा, ल सी you फेरि नेक्स्ट राइड है त। ल ल फेरि हामी भेट्नेछौँ। ल अब हामीहरू छुट्यौँ। ल सबैजना अब आफूतिर लाग्छ। हाम्रो रमेश दाई हुनुहुन्छ। ल रमेश दाई बिग कङ्ग्रेचुलेसन है त, तिनचोटि क्यान्सलहरू पनि सक्सेस भएको, बिग कङ्ग्रेचुलेसन। ल ल अब हामी चाहिँ घरतिर लाग्छौँ है त। ल बाई बाई, गुड नाइट है त। ल पासा जाउँ। ल अब चाहिँ हामी लाग्यौँ यहाँबाट, अब हाम्रो बाटो अलग। ल बाई बाई सबैलाई, बाई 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 बाई, लु जाउँ जाउँ। ल अब चाहिँ हामी लाग्यौँ, टोलीहरूसँग छुटिसक्यौँ हामी, हाम्रो राइड पनि सक्सेस भयो। ल ल अब यति भन्दै अब हामी पनि फेरि अर्को हामी नेक्स्ट टाइममा भेट्नेछौँ यो टोलीहरूसँग चाहिँ। ल अब चाहिँ हामी घर लाग्यौँ। अब हामी अहिले 10-15 मिनट घर पुगिहाल्छौँ, तर हामी चाहिँ त्योभन्दा नि बाहिर केही खाएर जानुपर्ने हुन्छ, किनकि ढिलो आउँछौँ भनेर घरमा भनिसकेँ मैले। त्यही भएर अलिक ढिलो ढिलो हुन्छ होला हामीलाई चाहिँ भनेर भनेको थिएँ। त्यही भएर अब बाहिर केही खाएर हामी घरतर्फ लाग्छौँ है त। ल ल फाइनली राइड सकियो, एभरेस्ट रन 2 कम्प्लिट गरेर आइयो। बाइकहरूको हालत यस्तो छ है। ल फाइनली एभरेस्ट रन राइड सकेर आयो। राइड एकदम रमाइलो अनि एकदम यादगार रह्यो, सबै रमाइलो भयो। यहाँ हाम्रो झोला तुम्लीहरू आउने कार्यक्रम जारी छ। ल यति भन्दै हामी फेरि अर्को ब्लगमा भेट्नेछौँ र फेरि पनि काठमाडौँ लेजेन्डलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ। तिनचोटि बाबुजु क्यान्सल हुँदा पनि राइड सक्सेस गरेर छोड्नुभयो र यसको फेरि के भन्छ एभरेस्ट रन 3 पनि आउँछ भन्ने आशाका साथ अब आजलाई बिदा हौँ। Okay, bye bye.